यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
महामन्त्री पदमा नियुक्ति भएको भोलिपल्टै एकाएक गगन कुमार थापा र विश्वप्रकाश शर्माको यति ठुलो घोषणा। बालुवाटारमा खैला बेला एमसीसी पास गर्ने नेताको होस उड्यो। अब आफूलाई चुक्ने र थाक्ने सुविधा नभएको गगन थापाको भनाई। नेकपा एमाले सत्ता गठबन्धनलाई एक ध्रुवको सूत्र मान्यो, सच्यायो योगेश र गोकर्णको वरीयता। लिङ्गदेनले दिए सहपाठी विश्वप्रकाश शर्मा र गगन थापालाई हार्दिक बधाई। अब नेपाली काङ्ग्रेसमा युवा नेताले बुढा नेताको धुलो काट्ने, देउबाको एमसीसी पास गर्ने सोच अब बदलिन सक्ने, एकाएक गगन थापाको यति ठुलो घोषणा। एमसीसी पास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिए ग्रीन सिग्नल। देउबाले एमसीसी पास गर्ने तयारी गरिरहँदा युवा नेताहरूले खाए सातो। भारतका पूर्व राजदूत काठमाडौँमा भित्रिए, नेताहरूको निवासमा लस्कर। नेपाली राजनीतिमा फेरि अर्को तरङ्गै तरङ्ग। नेकपा एमालेका नेता महेश बस्नेतले सार्वजनिक गरे माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र ज्ञानेन्द्र शाहबीच भएको 5 बुँदे सहमतिको अन्तर्य। एमसीसी अनुमोदन गर्न नेपाललाई थप समय दियो अमेरिकाले, के भन्छ एमसीसी, पूरा जानकारी। र नेपाली काङ्ग्रेसको महाधिवेशनबाट एकाएक युवा नेताहरू शानदार एन्ट्रीका साथ प्रवेश गरेपछि एकाएक देउबाले गरे यस्तो घोषणा। एमसीसी अब अन्यलमा, सभापतिदेखि महामन्त्रीसम्म 8 जनाको नतिजा यस्तो छ। यो पनि आजकै भिडियोमा। 3 सहमहामन्त्रीको मत परिणाम, 2मा देउबा र 1 शेखर पछि विजयी, कसले कति मत पाए त सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। गगन थापा र विश्वप्रकाश शर्मालाई तपाईहरू कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? नेपालमा एमसीसीको चर्चा छ कि एमसीसी नेपालको लागि हितमा छ त? यदि हितमा छ भने हो पास हुनुपर्छ लेख्नुहोला। यदि होइन यो एमसीसी भन्ने चिज राष्ट्रघाती सम्झौता हो, यसलाई खारेज गर्नुपर्छ भन्नु छ भने पक्कै पनि एमसीसी खारेज, no back, go back MCC भनेर पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेस महाधिवेशनको अन्तिम परिणाम नआउँदै र सांसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छेको पारेर नेपालका लागि भारतीय पूर्व राजदूत केबी राजन काठमाडौँ आइपुगेका छन्। शारीरिक रूपमा कमजोर राजन नयाँ दिल्लीको तातो छाडेर काठमाडौँको ठहरियोमा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 3 दिन अगाडि आएका राजन भर्याङ ओर्लर्दा बैशाखी टेकेर हिँड्छन्। आफै उभिएर सर्न गाह्रो हुने उनलाई अरू बेला दुईजना सहयोगीले टेको दिने गरेको देखिन्छ। राजन दरबार मार्ग स्थित याक एन्ड यतिमा बसेका छन् भने उनीसँगै अर्को टोली पनि काठमाडौँ आइपुगेको स्रोतले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा जसरी पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग सम्झौता एमसीसी पारित गराउने अभियानमा लाग्नु, अप्रादेशिक रूपमा संसद बोलाउने र भारतीय दूतहरू नेपाल आउनु एकैपटक भएको छ। हिजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनको निवास खुमलटारमा काङ्ग्रेस महाधिवेशनका सर्लाहीबाट प्रतिनिधिमै र हारेका र मनमोहन सिंहको पालामा कृष्णप्रसाद सिटौलासँगै दिल्लीलाई सिधै रिपोर्टिङ गर्ने भूमिकामा रहेका अमरेश कुमार पुगेका थिए। उता विषय फरक परे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र यज्ञराज सुनुवारहरू बालकोट पुगेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा बालुवाटारमा गृहमन्त्री बालकृष्ण खाँड, दिउँसो राजीनामा दिएका रक्षामन्त्री डा मिनेन्द्र रिजालले भेटेका थिए। हिजै जर्मनीका राजदूत र युरोपेली युनियनका अरू दुईजना राजदूतले पनि प्रधानमन्त्रीसँग भेटघाट गरेका छन्। नेपाल प्रहरीका महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले पनि प्रधानमन्त्री देउबासँग भेटेका छन्। यस विषयभित्र निकै अर्थपूर्ण रूपमा हेरिएको छ र एमसीसी पास गर्ने भित्रभित्रै विदेशीको सहारामा नेपालले चलखेल गरेको देखिएको छ।
दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदमा अघि बढाउने निर्णय गरेका छन्। एमसीसीका विषयमा सत्तामा रहेका दलहरू नै एकमत नभएका बेला देउवाले त्यसलाई निर्णय गराउन संसदमा लैजान खोजेका हुन्। देउवा निकट एक नेताका अनुसार यो अमेरिकाले नेपालसँग अनुदान सम्बन्धी गरेको सम्झौता भएको र यसले नेपालको विकासमा सहयोग पुग्ने भएकाले तत्काल संसदबाट अनुमोदन गराउन खोजेका छन्। सत्ता गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रले भने एमसीसीलाई तत्काल अघि बढाउन नहुने बताउँदै आएका छन्। एमसीसी नेपालको हितमा नभएको समाजवादी र माओवादीका नेताहरूको बुझाइरहेको छ। प्रधानमन्त्री निकट ती नेताले भने एमसीसी बारे बहस भएको धेरै भयो, अब प्रधानमन्त्री एमसीसी फेल वा पास के हुन्छ त्यसलाई संसदमै लैजाने मुडमा हुनुहुन्छ। संसदमा एमसीसी पेश गर्ने बित्तिकै कसले पास गर्न मत दिन्छ कसले दिँदैन त्यही थाहा हुन्छ र गठबन्धन सरकारको आयु पनि त्यसैले निर्धारण गर्छ, उनको भनाइरहेको छ। उता अमेरिकाले एमसीसी स्वीकार गर्ने या नगर्ने भन्ने विषयमा नेपालको भएको बताउँदै आएको छ। सन् 2017मा नेपाल र एमसीसी बीच सम्झौता हस्ताक्षर भएको थियो। एमसीसी र नेपाल बीच करिब 55 अर्ब रुपियाँ अनुदान सम्बन्धी सम्झौता भएको हो। यो सम्झौता संसदले अनुमोदन गरेमा मात्रै नेपाललाई यो सहयोग प्राप्त हुने भएको छ। यो सम्झौता 2076 असारमा संसद सचिवालयमा दर्ता भए पनि अनुमोदन गर्न भने संसदमा पेश गरिएको छैन। देउवाको कदमप्रति भने सत्ता गठबन्धनमा रहेका अरू दलले आशंका व्यक्त गरेका छन्। तर देउवाले गठबन्धनमा सामेल राजनीतिक दलका नेताहरूसँग छलफल नै नगरी एमसीसी अगाडि बढाउने घोषणा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले सुन्दरी जल स्थित बीपी सङ्ग्रहालय पुगेर पार्टीका संस्थापक नेता बीपी कोइराला लगायत नेताको शालिगमा माल्यार्पण गरेका छन्। पार्टीको निर्वाचन समितिले शर्मा महामन्त्रीमा निर्वाचित भएको घोषणा गरे लगतै उहाँ नेता कार्यकर्ता एवं परिवारसहित सङ्ग्रहालय पुगेका थिए। सङ्ग्रहालयमा उनले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, नेता योगेन्द्रमान शेरचन, दिवान सिंह राई, रामनारायण मिश्र लगायतको शालिगमा माल्यार्पण गरेका छन्। महामन्त्री शर्माले बीपीले रोपेको कपुरको रुखमा पानी पनि हालेका छन्। उनले गत भदौ 24 गते बीपी जयन्तीको अवसर पारेर सङ्ग्रहालयमै महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका थिए। वैदिक विधिपूर्वक पूजाआजासहित सङ्ग्रहालय परिसरमा रुद्राक्षको बिरुवा रोपेर उम्मेदवारी घोषणा गरेका नेता शर्माले बिहिबार महामन्त्रीमा निर्वाचित भएपछि पनि यही स्थानमा उपस्थित भएर पार्टीका संस्थापक नेताहरूलाई सम्झिएका छन्। विक्रमसम्म 2017 पुस 1 गतेकै दिन तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रमाथि नेपाली सेनाको शक्तिका भरमा को गरी बीपी लगायत नेतालाई बन्दी बनाएको जेललाई अहिले बीपी सङ्ग्रहालय घोषणा गरिएको छ। यही सम्भावनामा काङ्ग्रेस लगायतका प्रजातन्त्र प्रेमीले आजको दिनलाई कालो दिनका रूपमा मनाउँदै आएका छन्। सङ्ग्रहालयमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले पार्टीका संस्थापक नेता बीपी कोइराला र वर्तमान युवाको सपना एकाकार गरेर काङ्ग्रेसलाई अगाडि बढाउने दावी गरेका छन्। काङ्ग्रेस र देश दुवै रूपान्तरणको आवश्यकता छ। राजनीतिक परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेसले अब विकृति, विसङ्गति अन्त्यको नेतृत्व लिएर सामाजिक रूपान्तरण गर्नेछ। राजनीतिमा गुम्दै गएको सहिष्णुता पुनर्स्थापनाका लागि पनि पार्टीमा निर्वाचित महामन्त्रीका नाताले म र गगन थापा क्रियाशील हुनेछौँ, उनले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले आफू कुनै एक समूहको महामन्त्री नभएर सबैको महामन्त्री भएको बताएका छन्। बिहिबारको मतगणनाबाट महामन्त्रीमा निर्वाचित थापाले उम्मेदवारी दिँदा एउटा समूहबाट दिएको भए पनि अब आफू सबैको महामन्त्री भएको बताएका हुन्। अनुपम पार्टी प्यालेसमा आयोजित कार्यक्रममा आफूलाई महामन्त्री बनाउन मतदाताहरू खटेको भन्दै अब आफू खट्ने बताएका छन्। एउटा समूहको उम्मेद्वार बने पनि निर्वाचित भइसकेकोले समूहको महामन्त्री अब म होइन, सबैको महामन्त्री हुँ। मलाई महामन्त्री बनाउन तपाईहरू खट्नुभयो, अब खट्ने पालो मेरो हो, थापाले भनेका छन्। उनले बेठिक व्यक्तिलाई महामन्त्री बनाएछ भन्ने हुन नदिने बताएका छन् भने उनले आफूलाई विजयी बनाउने सबैलाई हार्दिक धन्यवाद समेत दिएका छन्। दर्शकबिन, त्यसैगरी उता भने उत्तर नाइजेरियाको कडुना राज्यका एक विधायकलाई राजमार्गमा बन्दुकधारीहरूको एक समूहले गोली हानी हत्या गरेको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। काडुना राज्यसभाका सभामुख युसुफ इब्राहिम जाइलानीले सिन्हालाई फोन मार्फत दिएको जानकारी अनुसार राजधानी कडुना सहर र राज्यको अर्को सहर जरियालाई जोड्ने राजमार्गमा बन्दुकधारीहरूले सोमबार राति गरेको आक्रमणमा एक विधायक सहित केही व्यक्तिको मृत्यु भएको हो। यो दुखद र पीडादायी घटना भएको छ। घटनाप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ, उनले भने। नाइजेरियाको उत्तर र मध्य क्षेत्रमा सशस्त्र आक्रमण एउटा प्रमुख सुरक्षा खतरा भएको छ। उक्त क्षेत्रमा पछिल्ला केही महिनाहरूमा मृत्यु र अपहरणका घटना बढ्दै जान थालेका छन्।